नमस्ते साथीहरू, लकी च्यानलबाट हजुरहरूलाई स्वागत गर्दछु। म गीता बराल। हजुरहरूले मेरो एपिसोडहरू 10वटा अघिल्लो फेजमा हेरिसक्नु भएको छ। यसमा मेरो 4वटा साइकलहरू कम्प्लिट भइसकेका छन्। 4वटा साइकल पछि भनेको मेरो 18 महिनाको मेन्टेनेन्स पिरियड सुरु हुन्छ साथीहरू। 18 महिनाको मेन्टेनेन्स सुरु हुनुभन्दा अगाडि मेरो 1 महिनाको ग्याप रहेको छ। ती 1 महिनाको ग्यापभित्र मलाई के कस्तो ट्रिटमेन्टहरू गरियो यस विषयमा म छलफल गर्नेछु। अर्थात् रेडियोथेरापी भएको थियो यो बिचमा। म हजुरहरूलाई मुख्य गरी यो एपिसोडमा भने रेडियोथेरापीको विषयमा हजुरहरू बिचमा छलफल गर्नेछु। र 2063 साल 2 महिना 19 गते चाहिँ मेरो फोर्थ साइकल चाहिँ कम्प्लिट भएको थियो। 2063 साल 2 महिनाको 19 गते। र मेन्टेनेन्स पिरियड भनेको 2063 साल 3 महिना 17 गते चाहिँ मेरो मेन्टेनेन्स पिरियड सुरु भएको थियो। त्यो चाहिँ 18 महिनाको हुनेछ। र जसरी मेरो फोर्थ साइकल र मेन्टेनेन्स पिरियड स्टार्ट हुनुभन्दा अगाडिको 1 महिना ग्याप रहेको छ साथीहरू। 1 महिनाको ग्यापमा मेरो कस्तो किसिमको ट्रिटमेन्ट भए, मलाई के कस्ता कठिनाइहरू आएका थिए भन्ने विषयमा चाहिँ म हजुरहरू बिचमा छलफल गर्न लागेकी छु। जब मलाई फोर्थ साइकलको ट्रिटमेन्ट सकियो, म त्यति बेला एकदमै शिथिल भएको मलाई महसुस भएको थियो। मेरो वेट थियो जम्मा 35 केजी। अनि मलाई त्यति बेला खाना खान रुचि हुँदैन थियो। मेरो कपालहरू पनि सबै झरिसकेको थियो र छुसछुस अब चाहिँ अलिकति छुसछुस सानो सानो मसिनोहरू पलाउन पनि सुरु भइसकेको थियो। अनि त्यसपछि म निकै दुब्लो पातलो कमजोर थिएँ र यो 1 महिनाको बिचमा चाहिँ म निकै नै कमजोर भएको महसुस गर्दछु। जब मेरो फोर्थ साइकल कम्प्लिट भयो, कम्प्लिट हुने बित्तिकै बोन म्यारो टेस्ट गर्न पठाइएको थियो। बोन म्यारो रिपोर्ट निकै राम्रो आएको थियो। त्यसपछिको फर्दर ट्रिटमेन्ट भनेको चाहिँ डाक्टर राजेन्द्र प्रसाद बराल, जो अङ्कोलोजिस्ट, सरी, उहाँ चाहिँ रेडियोथेरापी रेडिएसन अङ्कोलोजिस्ट हुनुहुन्थ्यो। क्यान्सरमा चाहिँ सर्जरी अङ्कोलोजिस्ट, मेडिकल अङ्कोलोजिस्ट र अर्को चाहिँ रेडिएसन अङ्कोलोजिस्ट हुन्छन्। मेरो केसमा ब्लड क्यान्सरमा चाहिँ मेरो केसमा चाहिँ सर्जिकल अङ्कोलोजिस्ट चाहिँ सामेल हुनु परेको थिएन साथीहरू। र मेरो केसमा पहिला चाहिँ मेडिकल अङ्कोलोजिस्टले चाहिँ केमोथेरापी दिनुभएको थियो 4 साइकलसम्म। र त्यसपछिको फर्दर ट्रिटमेन्ट भनेको एक अर्को मेन्टेनेन्स स्टार्ट हुनुभन्दा अगाडि चाहिँ बिचमा चाहिँ मलाई रेडियोथेरापी दिनु परेको थियो। त्यो चाहिँ रेडिएसन अङ्कोलोजिस्ट डाक्टर राजेन्द्र प्रसाद बरालले दिनुभएको थियो। त्यति बेला मेरो कपालहरू चाहिँ बल्ल छुसछुस पलाउन थालेको थियो, छुसछुस पलाउन थालेको थियो। र त्यो डाक्टर राजेन्द्र प्रसाद बरालले चाहिँ अब उहाँलाई चाहिँ केमोथेरापी दिइसकेपछि चाहिँ रेडिएसन दिनु जरुरी छ भन्नुभएको थियो। र रेडिएसनको लागि चाहिँ मेरो यहाँ चाहिँ प्लानिङ गरिएको थियो, दुईवटा पोइन्ट लिनुभएको थियो मार्करले, अनि त्यसपछि प्लानिङ गर्नुभएको थियो। र मैले चाहिँ रेडिएसन चाहिँ 9 दिनको लिनुपर्ने भएको थियो। त्यो पनि भक्तपुर क्यान्सरभित्र नै गरिएको थियो। त्यति बेला चाहिँ रेडिएसन थेरापी लिनको लागि म चाहिँ हस्पिटलमा एडमिसन हुनु परेको थिएन, घरबाट अप एन्ड डाउन गर्नुपर्दथ्यो। मैले सायद बिर्सेँ पनि होला, किनभने 15 वर्षको अन्तराल भइसक्यो। रेडिएसन थेरापी चाहिँ मलाई डेली दिएको थियो या अल्टरनेट दिएको थियो, मलाई याद भएन साथीहरू। तर 9वटा चाहिँ रेडिएसन पाएको थिएँ मैले भन्ने कुरा चाहिँ मलाई याद छ। र जब मलाई रेडिएसन दिइन्थ्यो त्यति बेला सुरु सुरुमा भने मलाई निकै नै गाह्रो थियो। त्यति बेला हिँडडुल गर्न, कसैलाई पब्लिक एरियामा बसेर यसो हेरिरह्यो भने पनि मलाई कस्तो रिङ्गटा लागे जस्तो हुन्थ्यो, यसो पल्टिरहन मन लाग्थ्यो सुरु सुरुमा। अनि रेडिएसन थेरापी चाहिँ मलाई रेडियोलोजी डिपार्टमेन्टभित्र गएर चाहिँ जसरी एक्सरे दिइन्छ, एक्सरेले खिचिक्क गरेर बाहिरबाट खिचिक्क गरेर दिन्छ, त्यसरी नै रेडियोथेरापीमा पनि त्यस्तै सिमिलर नै हो, तर बाहिरपट्टि सिसी क्यामेराबाट हाम्रो मुभमेन्ट हुनु हुँदैन थियो, मुभमेन्ट हुन्छ कि भनेर हेर्नुहुन्थ्यो। हो, त्यसरी चाहिँ मलाई रेडियोथेरापी दिनुहुन्थ्यो। दिँदाखेरि चाहिँ खानाहरू खान मन नलाग्ने अनि त्यसपछि खाएको कुराहरू स्वाद नहुने मात्र भएको थियो। मलाई भमिटिङहरू त्यस्तो कुनै पनि साइड इफेक्टहरू देखिएको थिएन। यसरी केमोथेरापी पश्चात मलाई रेडियोथेरापी लिएको थियो। साथीहरू, कतिपय कुराहरू भनिन्छ, भन्दा भन्दै केही केही कुराहरू छुट्टिन्छ पनि। छोरी मान्छेको केसमा मेन्सुरेसनको अति नै ठुलो भूमिका रहेको हुन्छ। जब मलाई first, second, third, fourth cycle chemotherapy दिएको थियो, त्यति बेला बिचमा चाहिँ मेरो मेन्सुरेसन रोकिएको थियो। जब फोर्थ साइकल कम्प्लिट भएको थियो त्यति बेला त्यसपछि भने म मेन्सुरेसन रेगुलर हुन थालेकी थिएँ। अनि कसैले भन्छ नि केमो दिएपछि फेरि मेन्सुरेसन नहुने हो कि, त्यसको लागि चिन्ता गर्नु पर्दैन। केमोथेरापी पछि रेगुलर मेन्सुरेसन हुन्छ। कसैको चाहिँ भइ नै रहन्छ भने कसैको, मेरो केसमा चाहिँ मेरो केही महिना 2-3 महिना चाहिँ रोकिएको थियो, त्यसपछि फेरि मेन्सुरेसन स्टार्ट भएको थियो। र केमोथेरापी चाहिँ मलाई रेडिएसन थेरापी चाहिँ मलाई केमोथेरापीको जस्तो कठिन लागेन, मलाई त्यति साह्रो साइड इफेक्टहरू देखिएको थिएन। यसरी हामीले चाहिँ के बुझ्दछौँ भने रेडियोथेरापी, रेडियोलोजिस्ट भनेको त हामीलाई थाहा छ, रेडियोलोजी डिपार्टमेन्ट पनि थाहा छ, त्यो चाहिँ डिजिजको डायग्नोस गर्ने केसमा मात्रै युज भएको हामीलाई थाहा छ, जस्तो एक्सरे, सिटी स्क्यान, एमआरआई। तर फेरि क्यान्सरमा भने चाहिँ हिराले हिरा नै काट्छ भने जस्तै अल्ट्राभायोलेट रे भयो भने पनि क्यान्सर हुन सक्दछ, तर फेरि क्यान्सरको ट्रिटमेन्ट पनि रेडियोथेरापीबाट नै हुन्छ। अब त्यसको विशेषज्ञहरूलाई नै बढी जानकारी होला, म योभन्दा धेरै बोल्न चाहिनँ, किनभने मेडिकल हेल्थ केयर म्यानेजमेन्ट मेरो विषय भए तापनि मेरो म्यानेजमेन्टपट्टि बढी फोकस हुने हुँदा यो मेडिकलपट्टि नजाउँ साथीहरू। यो उहाँहरू जो स्पेसलिस्ट हुनुहुन्छ रेडिएसन अङ्कोलोजिस्ट, उहाँहरूको विषय हो। यसरी क्यान्सरमा चाहिँ हिराले हिरालाई काट्छ भने जस्तै क्यान्सरमा रेडिएसनले नै, अल्ट्राभायोलेट रेहरूले नै क्यान्सर गराउँछ भन्ने विषय पनि छ भने फेरि क्यान्सरको ट्रिटमेन्टमा फेरि त्यही रेडिएसन नै प्रयोगमा ल्याएको पनि मैले पाएँ। यसरी साथीहरू मेरो 9वटा चाहिँ मैले रेडिएसन पाएको थिएँ, त्यो पनि ब्रेनमा चाहिँ यो क्यान्सर सेलहरू, ल्युकेमिया सेलहरू चाहिँ नपुगोस् अथवा पुगेको छ भने पनि त्यसलाई चाहिँ त्यसबाट क्योर गर्नको लागि चाहिँ मलाई रेडियोथेरापी दिइएको थियो। यही हो साथीहरू, मैले यस एपिसोडमा कुरा गर्न चाहेको रेडियोथेरापी विषय नै हो। र अब को एपिसोडहरूमा भने म हजुरहरूलाई मेन्टेनेन्स पिरियडको कुराहरू ल्याउँछु। मेन्टेनेन्स पिरियड भनेको मेरो 18 महिनाको थियो। 18 महिनामा हरेक हप्ता चाहिँ म हस्पिटल जानु पर्दथ्यो। हरेक हप्तामा चाहिँ बिचमा 4 दिन जस्तो ग्याप हुन्थ्यो, फेरि अर्को हप्ता जानु पर्दथ्यो र त्यसमा चाहिँ 6 MP continue थियो, 6 ओरल मेडिसिन। अनि त्यसपछि ब्लड टेस्टहरू गरिन्थ्यो, CBC, HB, platelet, हेमोग्लोबिनहरू बेला बेलामा आवश्यक पर्यो भने एक्सरे, अल्ट्रासाउन्डहरू गरिन्थ्यो, नभए त्यसको त्यति जरुरी थिएन मलाई चाहिँ भने। बाँकी भनेको म फर्दर एपिसोडमा चाहिँ निकै लामो हुन्छ यस विषयमा कुरा गर्दाखेरि, त्यही भएर चाहिँ फर्दर कुराहरू चाहिँ म यो मेन्टेनेन्स पिरियड भनेको 18 महिनाको जुन मेरो टोटल प्रोटोकलको हिसाबले गर्ने हो भने चाहिँ 4 महिना चाहिँ कन्टिन्यू केमोथेरापी र 18 महिनाको चाहिँ मेन्टेनेन्स पिरियड भनेर टोटल 22 महिनाको, 18, 19, 20, 21, 22, यस 22 महिनाको चाहिँ मेन्टेनेन्स के अरे प्रोटोकलमा चाहिँ क्यान्सरको ट्रिटमेन्ट केमोथेरापी भनेर उल्लेख गरिएको हुन्छ। त्यसमा चाहिँ मेरो चाहिँ 4 साइकल कम्प्लिट भएर म रेडिएसन थेरापीसम्म पुगेकी छु। र फर्दर एपिसोडहरू चाहिँ म मेन्टेनेन्स पिरियडको विषयलाई लिएर म आउने नै छु। यसको लागि हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुलिदिनुहोला। यति भन्दै आजको एपिसोड समाप्त गर्न चाहन्छु। नमस्ते।